हेलो एभ्रिबडी, नमस्कार। आज हामी आइपी सबनेटिङ पढ्न गइरहेका छौँ। आइपी सबनेटिङ भनेको bachelor of engineering information management र सिएसआइटीमा एकदम इम्पोर्टेन्ट मानिने टपिक हो र आज हामी यसको एउटा एकदम इम्पोर्टेन्ट र एकदम कन्फ्युजिङ इक्जाम्पल गर्न गइरहेका छौँ, 172.10.0.0/16। अब यो जान्नुभन्दा अगाडि हामीले के थाहा हुनुपर्छ भन्दाखेरि क्लासेस अफ आइपी एड्रेसको बारेमा थाहा हुनुपर्छ। क्लासेस अफ आइपी एड्रेस भनेको अफिसियली नै 0देखि 120, 0देखि भन्दा हुन्छ, 0लाई इन्भ्यालिड मानिन्छ, त्यही भएर हामीले 1देखि भन्दा नि भयो। 1देखि 126सम्मको लागि क्लास ए भनिन्छ र 127 भनेको लुप ब्याक आइपी एड्रेस मानिन्छ। अब यो लुप ब्याक भनेको के हो भन्न थाल्यो भने यो क्लासै त्यो लुप ब्याकमै लुपमै बित्छ, त्यही भएर यो पछि अर्को भिडियो बनाएर बनाउँला। त्यसपछि अब हाम्रो के छ भन्दा 128देखि 191सम्मको लागि, 128देखि 191सम्मको लागि हामी क्लास बीको भन्छौँ र 192देखि 223सम्मको लागि क्लास सीको भन्छौँ। यति नलेज भइसकेपछि अब हामी सुरु गरौँ सबनेटिङ। र हामीलाई यति के थाहा भयो भन्दाखेरि यो देखेर हामीलाई थाहा भयो कि यो क्लास बीमा पर्छ र हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि यो क्लास बीमा परिसकेपछि क्लास बीको डिफल्ट सबनेट मास्क, क्लास बीको डिफल्ट सबनेट मास्क, क्लास बीको डिफल्ट सबनेट मास्क कति हुन्छ? 255.255.0.0। यो भनेको के हो? फिक्स्ड पार्ट, यो होस्ट पार्ट। फिक्स्ड पार्ट जहिले पनि फिक्स्ड रहनुपर्छ होइन। जस्तै अब हामीले के, अब जस्तै हामीलाई डिफल्ट निक्लेपछि अब हामीलाई चाहिन्छ न्यू। अब यति थाहा भएपछि हामी सबनेटिङ गरौँ होइन। सुरुमा के निकालौँ? न्यू सबनेट मास्क निकालौँ। न्यू सबनेट मास्क निकाल्नलाई जहिले पनि के गर्ने, सुरुमा फिक्स पार्टलाई इन्क्लुड गराइदिइहाल्ने, फिक्स पार्टलाई इन्क्लुड गर्ने अनि स्ल्यास भ्यालु कति छ त्यो अनुसार रिक्वायरमेन्ट फुलफिल गर्ने। फिक्स पार्ट कति छ? 255.255.255.255 छ होइन। यसलाई लेख्यो। अब स्ल्यास भ्यालु कति छ? /16। पहिला यसलाई बाइनरी कन्भर्ट गर्यो, डट 1 2 3 4 5 6 7 8 डट भनेपछि आठवटा आठवटा 16वटा रिक्वायरमेन्ट पुरा भयो। अब बाँकी थप्नु पऱ्यो परेन भनेको डिफल्ट सबनेट मार्क्स नै नयाँ सबनेट मार्क्सको रिक्वायरमेन्ट फुलफिल गर्यो भनेपछि default subnet mask is equal to new subnet mask। त्यही भएर यो पछाडिको सबै जेरो भयो। अब डिफल्ट सबनेट मार्क्स नै न्यू सबनेट मार्क्स हो भनेको 25.25.25.25.255.0.0 भनेको नयाँ सबनेट मार्क्स भयो। अब हामी के निकाल्ने? Number of host. Number of host निकाल्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि वानले अन बिट्स रिप्रेजेन्ट गर्छ र जेरोले अफ बिट्स रिप्रेजेन्ट गर्छ। के भने मैले? वानले चाहिँ अन बिट्स रिप्रेजेन्ट गर्छ, जेरोले अफ बिट्स रिप्रेजेन्ट गर्छ। अब नम्बर अफ होस्ट निकाल्ने भनेको के भन्दाखेरि टूको power number of off bits, टूको power number of off bits भनेको कति? टूको पावर 16। र अब नम्बर अफ अफ होस्ट निकालेपछि अब पालो छ नम्बर अफ भ्यालिड होस्ट। अब नम्बर अफ भ्यालिड होस्ट निकाल्ने तरिका भनेको टूको power number of off bits minus 2 भनेको टूको पावर 16 माइनस 2। अब होस्ट पनि निकाल्यौँ हामीले, नम्बर अफ भ्यालिड होस्ट पनि निकाल्यौँ। अब पालो छ number of network. Number of network निकाल्ने बेलामा म्याक्सिममको कन्फ्युजन यही हुन्छ, म्याक्सिमम मिस्टेक पनि नम्बर अफ नेटवर्क निकाल्ने बेला गरिरहेको हुन्छ, किनकि सबैले टूको power number of on bits भनेको चाहिँ नम्बर अफ अन बिट्स भनेको चाहिँ होस्ट भन्छ, तर यो नम्बर अफ अन बिट्स हो तर except of network or host part, network or त्यो fixed part, sorry fixed part. मैले सुरुमै भनेको थिएँ नि सबनेट मार्क्समा यो अगाडिको फिक्स्ड पार्ट हो, फिक्स्ड पार्ट हो, यति यति चाहिँ फिक्स्ड पार्ट हो। योलाई नेटवर्क पार्ट अथवा फिक्स्ड पार्ट भनिन्छ। यो पार्टमा बाहेक भएको अनबिट भनेको कतिवटा छ? जेरोवटा। यहाँ त अनबिटै छैन, जेरो अनबिट्स। जेरो अनबिट्स भनेपछि के भयो नेटवर्कमा? नम्बर अफ अनबिट भनेको टूको पावर जेरो भयो, वान। हामीसँग नेटवर्क कतिवटा छ? एउटा छ। अब पालो आयो के को? ब्लक साइजको। ब्लक साइज अथवा म्याजिक नम्बर पनि भन्छन् यसलाई, म्याजिक नम्बर अथवा यसलाई जम्पिङ भ्यालु पनि भनिन्छ, किनकि यसलाई कुनै पनि एउटा नेटवर्कलाई सबनेट कुनै पनि इक्वल पार्ट्समा डिभाइड गर्दाखेरि एउटा नेटवर्क त्यो डिभाइड गरेको नेटवर्कको एउटा पार्टबाट अर्को पार्टमा जाँदाखेरि कति भ्यालुले जम्प गर्ने भनेर चाहिँ त्यो हुने भएर त्यसलाई जम्पिङ भ्यालु पनि भनिन्छ। र हामीलाई के थाहा छ भन्दाखेरि यो केसमा हामीसँग नेटवर्क कतिवटा छ? एउटा छ। हामीलाई कुनै पनि एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जम्प गर्नु जरुरी छ त? छैन नि। त्यही भएर हाम्रो यो केसमा ब्लक साइज हुन्छ त? यो बिचको यो भनेको ब्लक साइज होइन, एउटा नेटवर्क छ अर्को नेटवर्क छ, यो बिचको भ्यालु भनेको जम्पिङ भ्यालु होइन। यदि हामीसँग नेटवर्कै एउटा छ अर्को नेटवर्कै छैन भने हामीले जम्प गर्नुपर्छ, जम्प गर्नु पर्दैन भने चाहिँ कति हुन्छ यसको? जेरो हुन्छ ब्लक साइज। ब्लक साइज जेरो भएको बुझियो नि? बुझिएन भने म फेरि एकचोटि भन्छु है त। जस्तै हामीले यहाँ टोटल नम्बर अफ नेटवर्क निकाल्यौँ, टोटल नम्बर अफ नेटवर्क निकाल्दा कतिवटा निकाल्यौँ? एउटा नेटवर्क हुन्छ अरे। Number of on bits one, one एउटा नेटवर्कै एउटा छ भने नम्बर अफ अन बिट्स वान होइन, नेटवर्क वान। नेटवर्कै एउटा छ भने यदि त्यहाँ नेटवर्कै एउटा छ भने जम्पिङ भ्यालुको के काम? जम्पिङ भ्यालु भनेको के हो? एउटा नेटवर्कबाट अर्को नेटवर्कमा, जस्तै कुनै पनि एउटा नेटवर्कलाई सबनेट गरेर दुईवटा नेटवर्कमा डिभाइड गरिसकेपछि एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जम्प गर्नलाई यो चाहिने भ्यालु भनेको बिचको भ्यालु भनेको ब्लक साइज अथवा जम्पिङ नम्बर हो। यदि नेटवर्क नै एउटा छ, अर्को नेटवर्क नै छैन, यो जस्तो मानौँ यो नेटवर्क नै छैन, यो नेटवर्क नै छैन भने यदि एउटा मात्रै नेटवर्क छ भने यो ब्लक साइजको कति हुन्छ? जेरो हुन्न हो। त्यही भएर चाहिँ यो केसमा ब्लक साइज जेरो भयो। ल अब यति निकालेपछि ब्लक साइज पनि निकालिदियो हामीले, अनि नम्बर अफ होस्ट पनि निकालिदियो, नम्बर अफ भ्यालिड होस्ट पनि निकालिदियो, नम्बर अफ नेटवर्क पनि निकालिदियो, न्यू सबनेट मार्क्स भनेको निकालिदियो, तर न्यू सबनेट मार्क्स नै डिफल्ट सबनेट मार्क्ससँग इक्वल छ होइन। अब त्यसपछि अब यति निकालिसकेपछि अब पालो आयो हाम्रो अब सबनेटिङ टेबल बनाउनेको। अब सबनेटिङ टेबल बनाउँ है त। सबनेटिङ टेबलमा के के हुन्छ? एउटा हुन्छ नेटवर्क आइडी, अर्को हुन्छ ब्रोडकास्ट आइडी, अर्को हुन्छ बिचमा हुन्छ भ्यालिड आइपी। हाम्रो नेटवर्क आइडी के छ? 172.10.0.0। अब हामीलाई के थाहा छ, हामीसँग नेटवर्कै एउटा छ भनेपछि योभन्दा तल जान्छ? जाँदैन, यहीँ इन्ड भयो। अनि अब हामीले ब्रोडकास्ट आइडी निकाल्छ। ब्रोडकास्ट आइडी भनेको के हुन्छ यसको? 10.7. यसको लास्ट आइपी कति हुन्छ? 255.255। यो 10मा किन चेन्ज आएन? यो 10मा किन चेन्ज आएन? मैले सुरुमै भनेको थिएँ यो अगाडिको पार्ट भनेको नेटवर्क पार्ट हो अथवा फिक्स्ड पार्ट हो। यो दुईवटा डिफल्ट सबनेट मार्क्सले नै दिन्छ नि, यो अगाडिको दुईवटा फिक्स्ड पार्ट हो। त्यही भएर चेन्ज कहाँसम्म मात्रै आयो? यो थर्ड अक्टेटमा मात्रै चेन्ज आयो, सेकेन्ड अक्टेट र फर्स्ट अक्टेट कहिले चेन्ज भएन। यदि क्लास सीको भयो भए तिनवटा अक्टेटमा चेन्ज आउँथेन, लास्ट अक्टेटमा मात्रै चेन्ज आउँथ्यो। यदि क्लास ए को भयो भए फर्स्ट अक्टेटमा चेन्ज आउँथेन, तिनवटा अक्टेटमा चेन्ज आउँथ्यो। हो त्यही भएर यो 72 यो दुईवटा फर्स्ट अक्टेट र सेकेन्ड अक्टेट चेन्ज भएन। र अब यो नेटवर्क आइडीदेखि ब्रोडकास्ट आइडी बिचकोलाई सबैलाई भ्यालिड आइपी भनिन्छ भने 172.10.0.1देखि 172.10.255.254 यो भनेको सबै भ्यालिड होस्ट हो। यही हुने भएर नै अब जसरी नै हामीले अब यो /16को सक्यौँ। के भन्न सकिन्छ भन्दाखेरि /16, /8 र /24 भनेको अलिक कन्फ्युजिङ मानिन्छ। /31 र /32 पनि यो पाँचवटा चाहिँ एकदम राम्ररी एकदम मजाले प्र्याक्टिस गर्नुपर्छ। यो प्र्याक्टिस गरिसकेपछि चाहिँ अलिक फेमिलियर भइसकेपछि यो पनि इजी लाग्न थाल्छ। हस्, thank you.